2078मा 14औं महाधिवेशन हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री डाक्टर शशांक कोइराला दुई अलग समूहमा थिए। त्यसअघिको 13औं महाधिवेशनमा त देउवा सभापतिको उम्मेद्वार हुँदा कोइराला देउवाको विपक्षी समूहबाट महामन्त्रीका उम्मेद्वार थिए। कोइराला परिवारकै लिगेसी बोकेर सभापतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेलको समूहबाट उम्मेद्वार भएका शशांक महामन्त्रीमा विजयी भए, जबकि सभापतिमा पौडेल पराजित भएका थिए भने अर्को समूहका देउवा निर्वाचित भएका थिए। 13औं महाधिवेशनमा दुई फरक गुटबाट चुनाव लडेका देउवा र कोइराला 14औं महाधिवेशनमा भने करिब करिब एउटै समूहमा रहे। खुलेर कतै नलागे पनि यसपटक शशांकले सभापतिमा देउवालाई सघाए। अझ रोचक त के छ भने कोइराला परिवारबाट पार्टी नेतृत्व खोज्न विद्रोह गरेर पार्टी विभाजन समेत गरेका देउवालाई सघाउन मौन बसेका शशांकले आफ्नै परिवारका शेखर कोइरालालाई सघाएनन्। अघिल्लो पटक मौन बसेर सघाएका शशांक 15औं महाधिवेशन आउँदै गर्दा खुलेरै देउवा समूहमा पुगेका छन्। आफ्नो पारिवारिक विरासत जोडिएको समूह छोडेर उनी देउवा क्याम्पमा पुगेका हुन्। इतर समूहको नेतृत्व भने कोइराला परिवारकै अर्का नेता डाक्टर शेखर कोइरालाले गरिरहेका छन्। अघिल्लो पटक पार्टी सभापतिमा देउवासँग पराजित भएका शेखर यसपटक पुनः उम्मेद्वार बनेर काङ्ग्रेसको नेतृत्व कोइराला परिवारमै ल्याउने ध्याउनमा छन्। तर काङ्ग्रेस संस्थापक बीपी कोइरालाका पुत्र समेत रहेका शशांकले भने अनपेक्षित रूपमा गुट परिवर्तन गरेका छन्। शुक्रबार सभापति देउवाले आफ्नो समूहमा रहेका केही शीर्ष नेताहरूसँगको छलफलमा शशांक पनि सहभागी भएका थिए। यो सहभागितासँगै उनी औपचारिक रूपमा देउवा समूहमा खुलेका छन्। त्यसो त उनी देउवाकै सहयोगमा आउँदो महाधिवेशनबाट सभापति हुने योजनामा छन्। काङ्ग्रेस अहिले 15औं महाधिवेशनको सम्मुखमा छ। विधानअनुसार 2082 मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने भए पनि केही पर सर्ने निश्चित पराएछ। त्यसैले महाधिवेशन कहिले हुन्छ भनेर मिति टुङ्गो लागिसकेको छैन। तर आगामी सभापतिका आकांक्षीहरूको चलखेल भने सुरु भइसकेको छ। संस्थापन इतर समूहबाट अघिल्लो पटक पनि सभापतिमा प्रतिस्पर्धा गरेका शेखर कोइरालासहित महामन्त्री गगन थापाले 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हुने तयारी तीव्र पारेपछि संस्थापन समूहमा पनि नेताहरूको सक्रियता देखिन थालेको छ, जसमध्ये एक हुन् बीपी पुत्र शशांक कोइराला। विधानले दुई कार्यकालभन्दा बढी सभापति हुन नपाउने व्यवस्था गरेका कारण शेरबहादुर देउवा अब पुनः सभापतिको उम्मेद्वार हुने छैन। देउवाले नेतृत्व छाड्दै गर्दा कसलाई हस्तान्तरण गर्छन् भन्ने चासो अहिले सर्वत्र छ। त्यसका लागि सम्भावित नेताहरूको पनि चर्चा हुँदै आएको छ। देउवा समूहमा शशांकको प्रवेशले आगामी सभापतिको चर्चालाई थप रोचक बनाएको छ। काङ्ग्रेसमा अब सभापति देउवापछि विरासत बोक्ने नेताको खोजी भइरहेको छ। यही बेला शशांक खुलेरै अर्थपूर्ण रूपमा देउवाको बुढानीलकण्ठ स्थित निवासमा पुगेका छन्। शशांकको देउवाको निवास प्रवेशको औपचारिक समय पनि उत्तिकै अर्थपूर्ण मानिएको छ। सभापतिमा तेस्रो पटक दावेदारी गर्न देउवाको निम्ति विधान बाधक छ। यही मौकामा महामन्त्री गगन थापा र शेखर कोइराला 15औं महाधिवेशनको तयारीमा जुटिसकेका छन्। थापाले पार्टी कामसहित व्यक्तिगत तयारी अगाडि बढाएका छन्। शेखर पनि व्यक्तिगत रूपमा देश दौडाहाका कार्यक्रममा व्यस्त भइरहेका छन्। अर्कातिर समयमा उत्तराधिकारी नतोक्दा संस्थापन पक्षका नेताहरू पलायन हुने स्थितिमा पुगेका छन्। देउवा बिस्तारै सत्ता र शक्तिबाट विमुख हुँदै जाने स्थितिको बुझाइ उनीहरूमा देखिन्छ। यसैले कतिपयले देउवा निकटकै प्रभावशाली नेताले नयाँ ध्रुवीकरणमा ओत लाग्ने ठाउँ खोजिरहेको देखिन्छ। अर्को पक्ष हाबी हुने तर बलियो संस्थापन रक्षात्मक बन्नुपर्ने अवस्था आएको भन्दै 11 जना नेता शुक्रबार बुढा नीलकण्ठ पुगेका थिए। शुक्रबारको बैठकमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि, विजय कुमार गक्षेदार, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, डाक्टर शशांक कोइराला, डाक्टर प्रकाश शरण महत, बालकृष्ण खाँड, एनपी साउद र उमाकान्त चौधरी सहभागी थिए। यो सूचीमा रहेका अधिकांश नेता वर्षौंदेखि देउवा टिममा खुलेका अनुहार हुन्। तर कोर टिमको बैठक नै भनेर शशांक पहिलो पटक देउवा निवास पुगेको नेताहरू दावी गर्छन्। यो बैठकको तयारी नेता कृष्णप्रसाद सिटौलाले गरेका थिए। तर उनको दावी नेता विशेषलाई तोकेरै सभापतिले समूहको नेता घोषणा गर्नुपर्छ भन्ने थिएन। बरु यो समूह एक ठाउँमा छ, यही टिम मध्येबाट पार्टीको विरासत बोक्ने नेताको टुङ्गो लगाउनुपर्छ भन्ने थियो। त्यसैले कसैले पनि बैठकमा कुनै पदका लागि व्यक्तिगत इच्छा व्यक्त गरेनन्। त्यसो त संस्थापन पक्षका सबैजसो नेताहरू देउवाबाट आफूलाई सहयोग हुने अपेक्षामा छन्। त्यसमा यसअघि देउवासँगै प्रतिस्पर्धा गरेका नेताहरू समेत छन्। 13औं महाधिवेशनमा कृष्णप्रसाद सिटौला, 14औं महाधिवेशनमा विमलेन्द्र निधि र प्रकाशमान सिंह देउवासँगै पहिलो चरणमा सभापतिका लागि भिडेका थिए। तर तिनैजनाले केही मत मात्रै ल्याउँदा चुनावलाई दोस्रो चरणमा धकेल्ने भूमिका खेले। दोस्रो चरणमा उनीहरूले देउवालाई नै सघाए।
त्यसयता उनीहरू सबै देउबा समूहमै छन्। तर अघिल्लो पटक आफैसँग भिडेका नेताहरूले आफ्नै समूहमा समेटेर राखेका देउबाले उनीहरूलाई नै सभापतिको उम्मेद्वार बनाउने सम्भावना भने न्यून रहेको बताइन्छ। अघिल्ला प्रतिस्पर्धाहरूमा सिटौला, निधि र सिंहले पर्याप्त मत ल्याउन सकेका थिएनन्। देउबा सामु आफू नहुँदा जित्ने पात्रको खोजी गर्नुपर्ने चुनौती पनि छ। यसैले गुटबन्दी भन्दा माथि रहनुपर्छ भन्दै आएका शशांक पहिलो पटक देउबा निवासमा पुग्नलाई अर्थपूर्ण रूपमा हेरिएको हो। कोइराला परिवारको निकै लामो र बलियो विरासतबाट काङ्ग्रेसको नेतृत्व खोसेका देउबा आफ्नो राजनीतिक उत्तरार्धमा पार्टीको जिम्मा कोइराला परिवारलाई नै बुझाउन लागेका त होइनन् भन्ने कोणबाट समेत काङ्ग्रेसभित्र चर्चा हुन थालेको छ। यसअघि औपचारिक रूपमा नखुले पनि देउबाले शशांकलाई मन्त्री भागबण्डा र राजकाजमा हिस्सा दिइरहेका छन्। शशांककै कोटामा दीपक खड्कालाई मन्त्री बनाइएको पनि बताइन्छ। त्यसो त यसअघि फरक समूहमा रहे पनि देउबा सभापति र शशांक महामन्त्री हुँदा उनीहरूबीच सौहार्द सम्बन्ध रहेको थियो। त्यसपछि पनि देउबाले शशांकसँग दूरी बढाएका छैनन्, विश्वासमा राखेरै हिँडेको देखिन्छ। शुक्रबार बुढानीलकण्ठमा शशांकलाई डाकिनुको कारण पनि त्यसैको निरन्तरता हो। पहिलो पटक सभापतिमा जितेदेखि नै अर्को पक्षले देउबालाई निरन्तर दबावमा राख्ने काम गरेको थियो। तर शशांक सभापति प्रणालीमा विरोध गर्न नहुने प्रष्ट लाइनमा उभिँदै आए। उनले कहिले पनि देउबाको कार्यशैलीको विरोध गरेन, बरु उनकै अनुकूल अभिव्यक्तिहरू दिने गरेका छन्। केही दिन अगाडि मात्रै शशांकले पनि 2084को चुनावपछि महाधिवेशन गर्दा उपयुक्त हुने कुरा काङ्ग्रेसभित्र बहसमा ल्याएका थिए, जुन प्रस्तावबाट खुसी हुने प्रमुख पात्र देउबा नै हुन्। देउबाले शुक्रबारको बैठकमा शशांकले नै 2086तिर महाधिवेशन गर्दा उपयुक्त हुने विषयमा बोलेको बताएका थिए। आफ्नो अनुकूलता अनुसार हिजो काम गरिदिने र आज बोलिदिने नेता भन्दै देउबाले शुक्रबारको बैठकमा शशांकलाई अप्रत्यक्ष समर्थन गरेको नेताहरू बताउँछन्। देउबा भित्री रूपले आफू जत्तिकै बलियो नेताले विरासत बोकोस् भन्ने चाहनामा छन्। यस्तोमा नेत्री एवं श्रीमती आरजु राणा देउबाको राजनीतिक भविष्य सुनिश्चित गराउने पात्रको खोजीमा समेत उनी छन्। त्यसैले सिटौला, निधि वा सिंह भन्दा पनि शशांक र पूर्णबहादुर खड्का देउबाको रोजाइमा पर्न सक्ने चर्चा छ। खड्का यसै पनि देउबासँगै छन्। उनले शशांकलाई पनि सँगै लिएर हिँड्न खोजेका छन्। शशांक पनि यसअघि आफूले देउबालाई साथ दिएकाले यसपटक आफूले देउबाको साथ पाउने विश्वासमा छन्। देउबाको साथ पाए सजिलै सभापति जित्न सक्ने आकलन उनको छ। त्यसो त उनले सकेसम्म देउबाकै समर्थनसहित सभापतिको उम्मेद्वार हुने, तर देउबाले साथ नदिएको अवस्थामा पनि अन्य नेताहरूलाई समेटेर नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। त्यसका लागि निकटका नेताहरूसँग आन्तरिक छलफल पनि गरिरहेका छन्। कतिसम्म भने अघिल्लो पटक सभापतिमै प्रतिस्पर्धा गरेका विमलेन्द्र निधि र प्रकाशमान सिंहसँग पनि मिलेर जान सक्ने बारे पटक पटक छलफल गरिसकेका छन्। कोइराला परिवारको विरासत र बीपी पुत्र हुनुको फाइदा उठाउने दाउ शशांकको छ। त्यसमा देउबाकै साथ पाउँदा उनी अझ बलियो हुनेछन्। तर कोइराला परिवारबाटै शेखर कोइराला समेत उम्मेद्वार हुँदा पारिवारिक विरासतको पूर्ण लाभ शशांकले पाउने छैनन्। त्यसैले पनि उनी अहिले देउबा समूहमा खुलेरै लागेको देखिन्छ।